तान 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 तान, अझै तान तान अझै। ब्याग चाहिँ किन फालेको छोरी यहाँ तल? यसरी साइड लाउने हो क्या यहाँ। ल, कुन रहेछ होमवर्क? यता हेर त छोरी, आम्मै थोक लाउँदै ल लिपस्टिक लाएर कम्ता नक्कली भएको छैन मेरो छोरी चाहिँ। ऐ बिदा भयो भने घर बस्यो भने साथीहरू यस्तो धेरै अल्छी हुन्छु।
मैले भन्यो टिचरले।
कुन भन्नुभएको? अब यसलाई के गर्ने अरे?
यसलाई के गर्नु, के गर्नु मलाई?
कसो अरे छोरी? कसरी के गर्ने गर्ने?
के गर्ने, के गर्ने? साथीलाई चाहिँ यो गोल्छ
हो।
रोशनी चितुवा रहेछ अनि यहाँ यसो गर्दै यस्तो गर्दै कलर लगाएर आउँछ।
ए कलर बादल।
अनि टिचरले कलर छैन भन्नुहुन्छ रोशनी।
हो र? लु लिएर आऊ। कस्तो फोरी दिएको लिपस्टिक लगाएर चाहिँ राम्रो हुँदैन क्या बच्चा भएर। आऊ आऊ छिटो। Hello everyone, good morning and namaste. Welcome back to my YouTube channel again. म हो पुष्पा सुनवार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथ नयाँ दिन नयाँ ब्लगको साथमा हजुरको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू, हजुरहरू कोही मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ जोडिन नभुल्नु होला। अनि साथीहरू, आज चाहिँ स्याटरडेको दिन चाहिँ यहाँ परतिरकै नजिकै हिजो हामी गाडीमा भेट भएर अनि एउटा साथीको घर जाने भनेर चाहिँ रेडी भइसकेको, छोरीलाई नुहाएर अनि उता अर्को यो मान्छेलाई पनि लाने भनेर चाहिँ अनि रेडी हुन खोजेको त गाइज, ओहो यिनीहरूले कसरी घर फोहोर गरेर बसेको भनेको त साथीहरू अल्छीले मरिगएँ हौ, म त मरिगएँ अल्छीले। ल रेडी पनि भइसक्यो, त्यहाँ नजिकै हो नि त, अनि यही लगाएर जान्छु भनेर चाहिँ म रेडी भइसकेको, मेकअप सेकअप गरेर। अल्छी पो लाग्यो भने निन्द्रा पनि लाग्यो, अब सुत्छु पो त म त। म अब फेसबुकको पनि फलोवर्स बढाउनु छ, युट्युबको पनि ए के अरे टिकटकको पनि फलोवर्स बढाउनु छ। जम्मा 500ले पुगेको छैन, तर मलाई आज र भोलिमा मजाले पुग्थ्यो, 10,000 क्रस चाहिँ हुन्थ्यो। किन भन्दाखेरि 10,000 क्रस चाहिँ गराउनै पर्छ क्या, 10,000 क्रस गराएन भने चाहिँ फेरि माइनस गरेर 10,000भन्दा तल पुऱ्याइदिनुहुन्छ क्या। त्यही भएर 10,000 चाहिँ क्रस गराउने भनेको थिएँ। अनि अल्छी पनि लाग्यो। अनि आज चाहिँ म पक्का घुम्न जान्छु भनेको हावडैमा पैसा सकिन्छ कि, पैसा नभएको पैसा है, हावडैमा पैसा सकिन्छ। अब त्यहीँ त्यहीँ चाहिँ भए पनि यसो केही कुराहरू किन्नु पऱ्यो होइन, पैसा सकिने काम किन हिँड्नु भनेर स्थगित। अब बसेँ म साथीहरू, अब म सुत्छु अनि एकछिनमा अहिले टिकटकको फलोवर्स बढाउँछु। अनि भरे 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 हाम्रो छोरीहरू लिएर माथितिर घुम्न जान्छु साथीहरू। म खासै छिटो छिटो बोलेको जस्तो चाहिँ लाग्दैन कि, तर मेरो शब्दहरू त्यो नेपालीमा लेखेर आउँछ नि त्यो भिडियोको मुनि, त्यहाँनिर मैले बोलेको क्लियर नै दिनु हुँदैन कि हजुरहरूको पनि त्यस्तो हुन्छ?
त्यो होइन कि यहाँ जोड्नु कि यहाँ के हो र यहाँ भएको
मलाई चाहिँ थाहा भएन। हेर्नु, म चाहिँ पुष्पा सुनुवार खत्री भन्दाखेरि त्यहाँनिर सुनार भनेर लेखेर दिन्छ क्या, तर म सुनार होइन नि गाइज, म सुनुवार हो, किराँती।
ल जोड्नु यहाँ जोड्नु ल
म राई सुनुवार पनि होइन, म अन्ली सुनुवार हो क्या। मान्छे राई सुनुवार भनेर चिनाउनुहुन्छ, म राई सुनुवार भनेर चिनाउँदिनँ क्या। हामी सुनुवार भनेको सुनुवार, सुनार भनेको छुट्टै हो नि त। अनि यहाँ लेखेर चाहिँ नेपालीमा सुनार भनेर दिन्छ क्या, रिस उठ्छ म त। म हो पुष्पा सुनुवार खत्री भन्नु पऱ्यो, अनि मात्रै लेखेर नेपालीमा क्लियर लेखेर दिनुहुन्छ होला क्या युट्युबले पनि। अचम्म लाग्छ, कस्तो निन्द्रा लागेको क्या लास्ट। कहाँ जान्छु भनेर सोचेर आज पुरा बिहानदेखि कामहरू गरेर हतार हतार काम गरेर भाँडाहरू माझेर रेडी नै भइसकेको मान्छे अल्छी लाग्यो। यसो सम्झेँ, बिना कारण हिँडेर पैसा के सकाउनु नभएको पैसा जस्तो भयो क्या मलाई त। अनि बसेँ साथीहरू, सधैँभरि घुमेर पनि हुँदैन, तर घुम्न पाउनु त पाउनु होइन, जे होस् घुम्ने भनेपछि चाहिँ खुसी हुने चाहिँ मै हो। तर पनि नजाने, पैसा सकाउने काम नगर्ने। हेर्नु, जुन दिन मैले कमाउँछु, जुन दिन मैले कमाउने हुन्छु, त्यो दिन म एक दिन छोड्दिनँ, कुन तरिकाले हिँड्छु भनेको रे। कसरी कमाउनु क्या साथीहरू, कसरी कमाउनु, कम्ता गाह्रो छैन त हो। अब विदेश जाँदा पनि त्यही हो, नेपाल बसेर काम गर्दा पनि त्यही हो, फेसबुकबाट पैसा कमाइन्छ अरे भन्छ, त्यो चलाउन पनि त्यही हो। ए दुनियाँ झमेला, थाहा टाउको दुख्छ म त। मेरो छोरीहरूले चाहिँ कपाल आएको त्यसरी। आम्मै, म चाहिँ एडितालाई अब बिहान चाहिँ चिसो चिसो थियो र अलिक बाक्लै लुगा ओढाइदिएको, अब यही ओढाइदिएको कि लगाइदिएको, ल यही लाएर बस्दै गर गाइस, म सुत्छु ल एकछिन, गुड गर्ल भएर बस ल।
होइन हौ के साह्रो बुढी मान्छेको जस्तो स्किन निस्केको। आमा सुतेको भिडियोमा त बाबा।
यो दिन्छु है यो।
एउटा भिडियो रेकर्ड गरिसकेको थिएँ कि, मतलब भिडियो सुट गरिसकेको थिएँ त, हेरेको त ओहो, त्यो बुढी मान्छेको भन्दा नि आकार। मेरो हुन त स्किनहरू त्यस्तै छ, अझ धेरै वर्षको बुढी जस्तो देखियो क्या। अब म सुत्छु, अब घुम्न जाँदिनँ, रेडी भइसकेको। अब भरे गयो भने भरे जान्छु। यहाँ टिकटकमा फलोवर्स बढाउनु पर्ने, कसरी पाना भयो। त्यो गरेर खाऊ दुईजना। यहाँ पिपा लाऊ अनि दुईजनाले बाँडेर खाऊ ल।
राति राति खान्छु।
म हेर्छु, यहाँ भिडियोमा देखाइराख्ने हो गाइसलाई।
आइडिया।
देऊ ताना, अलिक ताना ल, ताना ताना ताना, अलिकति छोडिदेऊ अब। लु छोडिदेऊ, अब खाऊ तिमी। टिचरले के दिनुभयो अरे छोरीलाई?
रेड।
ए हो, ल यो चाहिँ होमवर्क कसरी गर्ने अरे छोरी?
यहाँ पनि राइट दिनुभएको छ।
अँ, यो चाहिँ होमवर्क भनेर राइट दिनुभएको क्या। ल यसलाई के गर्नुपर्ने अरे छोरी?
यसलाई यहाँको पातभरि कलर गर्नु।
अँ गुड। ल यहाँनिर भनेको छ नि त कलर बाई the letter. यहाँनिर टिएनटी ग्रिन।
पाइते गर्छ।
कसले?
रोशनीले देपाइते गर्छ यहाँ कुनै सरी।
ए हो र?
यसरी, यसरी।
रोशनीलाई आएन होला नि त छोरा, अनि त्यही भएर। लु लु लु, यहाँ हेर, यहाँ हेर न, यहाँ टिएनटी ग्रिन रे। ल यहाँ हेर, यो टी भएको ठाउँमा ग्रिन कलर प्लिज।
गर्ने हो।
हो हो। अनि यहाँ फेरि हेर एकछिन न, यहाँ बस न, यहाँ बस, यहाँ बस, म बुझाउँछु। अब यहाँनिर ए एन्ड एमा रेड कलरले ए भएको ठाउँमा ए कहाँ छ छोरी? लु देखाउ बाबा, ए कहाँ छ यहाँ? यहाँ ए कहाँ छ? यहाँ अहिले पीलाई देखाउने हो। ए ए अनि स्मल ए कहाँ छ? लु खोज खोज, स्मल ए कहाँ छ? स्मल ए, गुड। यहाँ र यहाँ चाहिँ रेड लगाउने रे, रेड बक्स बनाउने। त्यसपछि यस यसमा चाहिँ ब्लू लाउने रे। यस कहाँ छ छोरी? यस बाबाको यस, गुड। अर्को यस, गुड। अर्को पनि छ यस, यहाँ माथि। ल अब अर्को रहेछ के? पी। पी चाहिँ कहाँ छ? मामुको पुष्पाको पी हो पकेट। लु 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 लु, हो त्यो पकेटमा चाहिँ कुन कलर? येल्लो। लु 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 छोरा, लु लु।
कलर।
लु।
कलर।
अँ लु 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 लु, कलर कलर राम्रो गरेर लाउने ल।
पुरी नै।
अनि मेरो छोरी यस्तो फोहोरी भएर बसिरहेको छ गाइस। नुहाउनु चाहिँ नुहाएको हो कि, अहिले भरे घुम्न जाने बेला चाहिँ राम्ररी बनाइदिन्छु ल मायालाई। हस्, भरे हामी माथितिर घुम्न जाने, ओके। यहाँ हिँडेकै हामी फर्सी सर्सी खोज्नु यो घरमा होइन हौ छोरी, बाटो अलि राम्रो गरेर हिँड न छोरी। ओ साथीलाई नुहायो कि क्या हो अहिले चिसोमा? हिँड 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 न छोरा, हिँड न मेरो छोरी, हिँड न। बाटो हिँड ल प्लिज, लड्छ। अबि अबि खोर्सानी फल्दो रहेछ यहाँ त। देखाइदेऊ त मामुलाई के रहेछ अरे? ए खोइ।
ब्ल्याकहरू रहेछ।
हो, 1 2 रहेछ।
आमा, अरू नै खेलाउने।
ल कहाँ गएको नि साथीहरूमा चाहिँ यहाँ तरकारी फर्सी किन्नु भनेर आएको कि यहाँ छैन नि हौ। साथीको मम्मी त कहाँ पो जानुभयो उता पर। ए त्यहाँ अन्डा पनि झारिदिनु भनिदिनु है भन्दै हुनुहुन्थ्यो त्यहाँको आन्टीले। छोरी के के चकचक नगर न। म चाहिँ अघि यो बाटोबाट आएको यो, हजुर, म अघि यो बाटोबाट आएको। हेर न, यहाँ बोल्दैछु छोरी, डिस्टर्ब नगर न। मेरो छोरो हिँडेको हो, त्यसरी नकुदी हिँड्न न बाबा। ल साथीहरू, म चाहिँ फर्सी किनेर घर जाँदैछु। ल हिँड न बाबा। अनि यो फर्सीलाई चाहिँ पुरा कुकरमा पकाउनु पर्दछ, मिठो हुँदो रहेछ। मैले त अस्ति कराईमा पकाएको कि आमा, टाइम पनि लाग्ने पाक्न पनि, नमिठो पनि हुने। हजुर। हँसाउनु भयो बुवाले फेरि। अँ छोरी लड्दै। यो 25,000 होइन, यो त 40,000। 40,000को फर्सी। अँ मेरो पुष्पा।
अँ बुवाले हजुर राधिकाकोबाट लिएको भन्नु। हजुर हजुर छ छ भन्दा पनि यो चाहिँ अहिले लास्ट रहेछ। हिजो उहाँ पसलमा बेच्नु भएको अरे। यो यसको 40 रुपियाँ। यो मैले 40 रुपियाँको लिएको हो। कता 15 होइन नि, बढाएछ अहिले। मैले हिजो 20ले लगेको यहीँबाट। नै नै नै
आयो।
सेती न हामी चाहिँ यहाँनिर पुरा मोबाइल तेर्साएर चाहिँ गफ हानेको गाइस। हिँड न हिँड छोरा,
गन्डाको दुध मलाई
ल हिँड। बाटो कता हो? बाटो कता हो? हिँड न हिँड, त्यताबाट नजाने यता हो क्या। अँ नै नै छिटो बाबा छिटो। यहाँ धान रोप्नलाई यस्तो यति बिउ राख्नु भएछ, यो गराको लागि मात्र होला धान सायद। हिँड न त, नै नै प्लिज प्लिज प्लिज। के किने 5 रुपिस छ, के किनेर खाने हो? ल हिँड। अरे बाबा नल छिटो हिँड। अनि लाक्पाको घरमा जाने, अनि लाक्पाको घरमा पनि पैसा दिनु छ मामुको, मोबाइलबाट दिएर अनि घर जाने हामी। लाक्पाको घर कुन हो छोरी? हिँड हिँड हिँड, ल लाक्पाको घरमा जाउँ। फेरि आमालाई तेलै खरिँदैन, ढिलो न ढिलो आएको बलेर। मान्छेहरूलाई आज खाजा नदिएर गाई आज भोक लागिरहेको हो नि नि। अनि अघिसम्म चुप लगाएर बस्थ्यौ त, अनि कुनै उहाँ छ हौ। कस्तो हतार पऱ्यो भने त कसम आएको पनि। ल ए नुन ल्याउ, नुन ल्याउ, अनि म त भात तातो बनाइदिइहाल्छु। ल आज चाहिँ मैले फर्सीको तरकारी कुकरमा पकाउनेवालामा छु है गाइस। हिजो चाहिँ मैले फर्सीको तरकारी कराईमा पकाएको, पाकेन कि, टाइम पनि लाग्यो, मिठो पनि भएन भनौँ न। मिठो भन्दा नि मिठो त मिठो हो, तर कुकरमा लगाएको जस्तो मिठो चाहिँ हुँदैन रहेछ क्या। त्यही भएर आज चाहिँ म कुकरमा, आइ पेट दुख्यो, यसरी उठेर दिनुपर्छ फेरि। हेर्नु त, प्याज पो ल्याइन छोरी, प्याज ल्याऊ बाबा, प्याज ल्याऊ न। मेरो छोरीले मामुलाई कति मद्दत गर्छ नि मेरो छोराले है। ल्याऊ त बाबा प्याज, प्याज। ए बाबा अँ ल्याउ न छोरी, कस्तो पेट दुख्यो कि, एक्कासी पेट दुख्यो मेरो। ओ my God, के भएर दुखेको फेरि यो? पानी पऱ्यो के भयो? पानी पऱ्यो त अनि तपाईँको रेनकोट छैन भने होइन? किन्नु भएको छैन कि ल्याउनु भएको छैन? अनि यति बेला त पानी पर्छ, कुन बेला ठेगान हुँदैन, बोकेर हिँड्नुपर्छ नि डिकीमा हालेर। ए म त मेन्स भएको 4 दिनमा बान्नु आउनु अर्कोमा जानु पर्थ्यो कि क्या भनेर हो क्या मैले सोधेको। छोरी गोलभेडा ल्याऊ, एउटा मात्रै ल्याऊ छोरी गोलभेडा, कम्ता अमिलो छैन किनेको गोलभेडा। हिजो त तरकारी अमिलो भएर खानु नसकेको। ल्याऊ छोरी, thank you. ठुलो त पर्दैन होला। ए स्कुटीमा त हो नि, अलिक टाइममा पछि जाँदा पनि भइहाल्छ नि, आजभोलि त दिउँसै हुन्छ त। बिहान चाहिँ अँध्यारो के अरे छिट्टै उज्यालो हुन्छ फेरि।
मम्मी यो पनि छ।
छोरी भोक लागेर दुखेँ क्या छोरी दिनभरि मोबाइल धेरै मसिनो बनाउनु हुँदैन गाइस। यहाँ फिर्के लाउनुपर्छ कि तरकारी पाकेपछि दामी। ल पानी पऱ्यो है, पानी पऱ्यो। फिर्के लगाएपछि सबै एकै लेभलको। धेरै मसला लगायो भने पनि मिठो लाग्दैन मलाई। खुर्सानी त लगाइदिउँ कि नलाइदिउँ, एडिताले खानुपर्छ होला।
एडिता, पम्किनको तरकारी खाने कि नखाने? खोर्सानी ल्याइदिन्छु नभए। नखाने? खोइ नुनको बट्टा फेरि? लु लेख न छोरी, लेख, एक पेज लेख्नुपर्छ नि। ल लेख। कपाल हेर न, यस्तो गर न हौ। यो हेर, सबै आँप खाएर यस्तो यस्तो फोहोर बनाएको छ। आया। ल साथीहरू, हामी चाहिँ खाना खाएर रुममा आइसक्यौँ। खाना पनि खान मन लागेन, पेट दुखेर, एक्कासी पेट दुख्यो है मलाई। खाना पनि खान मन लागेन। अनि हिजो त त्यो एकचोटि जे पनि एकचोटि मनपर्छ क्या मलाई, र मेरो छोरीको बानी चाहिँ सेम क्या, एकचोटि जे कुरा खाए पनि एकचोटि। कालो पो आयो कि अब यता त, यता पो फर्किनु पऱ्यो लाइटपट्टि। आया, जे कुरा खाए पनि एकचोटि क्या। उयो हिजो फर्सीको तरकारी कुकरमा पकाएको मिठो भएको थियो कि, आज त कस्तो मिठो लागेन कि पेट दुखेर हो कि। अनि खानासाना फालिदिइराखेर आलु लगेर पोलिरहेको छु चुलामा। अनि यहाँ मेरो छोरीलाई यस्तै एक एक पेज क ख 1 2 लेखाउनु भनेको साथीहरू, छोरी पनि अल्छी गर्छ, मलाई पनि अल्छी लाग्छ। आफूलाई पढ्न अल्छी लागेर पनि छोडिदिए हो, मैले भनिरहेको छु। पढ्न अल्छी लागेर त्यही माथि उसको होमवर्क सिकाउनु कस्तो हुन्छ बेला बेला। एलकेजीको होमवर्क सिकाउनु मलाई यस्तो गाह्रो हुन्छ कि, झन् ठुलो क्लास पुग्यो भने त के जिन्दगी बर्बाद हुने भयो। च्याट जिपीहरूमा उयो गरिराख्नु पनि अल्छी लाग्छ क्या मलाई। एकछिनै छोरी। ल साथीहरू, कस्तो आयो? म चाहिँ काली आइ क्या हो। ल साथीहरूलाई बाई गरिदेऊ छोरी। बाई साथीहरू भन न। अरे अल्छी, उसलाई बेबी हेर्न माग्दै थियो कि, अन्त लेख एक पेज भनेको त अनि बाई साथीहरू रे। ल बाई बाई। आइया। ल साथीहरू, हामी चाहिँ खाना खाएर पनि मिठो भएन कि खाना चाहिँ, पेट दुखेर क्या। अनि त्यसपछि आलु लिएर आएको, यो आलु यो छोरी खाऊ, म नङ्गाइदिन्छु छोरीलाई। मिठो? बिचरा पोलेको आलु फर्स्ट टाइम खाएको होला मेरो छोरीले, मिठो वाउ रे। अब यो त नङ्गेन हौ मजाले। अचार लिएर आएको, मामु भन्दै ढोकामा आइसकेको रहेछ क्या छोरी, रिस उठ्ने। अनि मैले के पो भनेर पर्दा उजाले प्यार्लाङ्गै अचार घोप्टी गयो क्या। कस्तो रिस उठ्यो।
मलाई it's okay भन्नु, अनि म मामुलाई सरी।
It's okay ल भन, सरी भन।
It's okay मामु।
सरी पो त छोरीले भन्ने।
सरी मामु।
It's okay. छोरीलाई म नङ्गाइदिँदैछु यहाँ। कस्तो पेट दुखेर, अचम्मै पेट दुख्यो। आज दिनभरि हामी रुममै बसेको कि के, अनि खाजा टाइममा नखाएर हो कि के भयो भयो, पेट दुखेर। लु, अलिअलि बोक्रा, डढेको बोक्रा त खाँदा पनि हुन्छ हौ, मिठो पो हुन्छ त, लु।
मिठो।
ए।
म पनि बोक्रा खा।
खाऊ सबै बोक्रा। चलाउँछ केटाकेटी पनि। छोड, नसकेको बेला झन्। कस्तो ननङ्गेको?
मम्मी चाहिँ राम्रोहरू खानु।
मम्मी चाहिँ राम्रोहरू खानु।
म चाहिँ, मम्मी चाहिँ दुइटा खानु, म पनि दुइटा खानु। मम्मी तिनवटा खानु, म पनि दुइटा खानु।
मामुले पहिला भाग ला जस्तो नगर नि छोरी। पहिलाको साथीहरू लोकन्थली बस्दा, रुममा बस्दा क्या, अब यो अहिले आफ्नो बारीमा हुँदा त यति छ खुवाइ होइन, झन् लोकन्थलीमा हुँदा त किन्थ्यौँ नि त। अनि अब पाहुना आउने जाने कति हो कति, जहिले किनेर सकिँदैन थियो नि त। अनि आलु उसिनेर खायौँ भने चाहिँ यस्तै भाग लाउने क्या, चार चारवटा गरेर त्यस्तै गर्छ त्यो छोरीले त। फेरि त्यति बेला लास्टै आलु मनपर्छ, अहिले यो साल मलाई खासै आलु मन परेन, नभए यो आलु उहिले हामीले उसिनेर खाइसकेको थियौँ। झरेको झरेको गर्छ।
अझै यो बोक्न नलङ्गा।
छोरी, जुन पायो त्यो बोक्रा खाने होइन नि त, नङ्गिनेर फाल्ने हो। मिठो हुँदैन नि जुन पायो त्यो।
यहाँ राख्ने होइन नि, म यहाँ राख्ने हो।
हस्, यो नङ्गिने बोक्रा त नङ्गिने हो क्या छोरी, माटो लाग्छ। ननङ्गिने मात्रै त्यहाँदेखि डढेकोलाई मात्रै खाऊ भने। यो चाहिँ किन नखाएको? यो खाइदिउँ मामा।
खाऊ।
दामी है।
फेरि मेरो नै त।
ल, साथीहरूलाई बाई भन।
बाई साथीहरू, बाई।